येशू ख्रीष्टको नाउँमा जय मसीह। आज फेरि पनि स्वप्न दर्शनको अर्को भागलाई म राख्न गइरहेको छु। अनि विगत दिनदेखि नै मैले स्वप्नको भागहरूलाई स्वप्न दर्शनलाई मैले बताइरहेको थिएँ। अनि त्यसको भागलाई मैले पहिलो भाग राखिसकेको छु र अर्को भागलाई म राख्न गइरहेको छु। अनि अर्को भाग चाहिँ येशू प्रभु जब जाँदै गर्नुहुँदै थियो त्यति बेला जखायसले फेरि पनि पछाडिबाट येशू प्रभुलाई आवाज दियो, जखायसले बोलायो अनि येशू प्रभु तपाईँ कहाँ जानुहुँदैछ भनेर जखायसले प्रश्न गर्यो। अनि येशू प्रभुले त्यस समयमा उत्तर दिनु भएन। फेरि पनि दोस्रोचोटि जखायसले प्रभु येशूलाई प्रश्न गर्यो अनि भन्नुभयो कि तपाईँ कहाँ जानुहुँदैछ प्रभु येशू, तपाईँको पछाडि हामी छौँ भनेर। अनि येशू प्रभुले त्यति बेला राइट टर्न गरिकन फर्किनु भयो। अनि उहाँले जखायसपट्टि नै फर्किनु भएन, राइट टर्न चाहिँ गर्नुभयो। अनि यसरी भन्नुभयो मेरो बगाल खै भनेर एकदमै विचलित, एकदमै ज्यादा व्याकुलतामा उहाँले आफ्नो बगाललाई खोजिरहेको त्यो दृश्यलाई मैले देख्न पाएँ। अनि त्यो दृश्य चाहिँ उहाँको जुन चाहिँ मुहार थियो, उहाँको जुन चाहिँ फेस थियो प्रभु येशूको, एकदमै चिन्तित, एकदमै उहाँ व्याकुलताले भरिएको, एकदमै उहाँ निराशापनले भरिएको, यस्तो प्रकारको फेसले चाहिँ खोजिराख्नु भएको थियो। अनि वचनले भन्दछ मत्ती 18 को 10 देखि 14 पदसम्म कि हराएको भेडाको दृष्टान्त भनेर। अनि यहाँनिर जुन चाहिँ 13 पदलाई म राख्न गइरहेको छु। 12 र 13 पदमा पनि यसरी लेखिएको छ कि 100वटा भेडामा चाहिँ एउटा हराउँदाखेरि 99वटा छोडेर पनि उहाँले एउटाको फिक्री गर्नुहुँदो रहेछ भनेर। अनि 99 भेडालाई छोडिकन उहाँले चाहिँ एउटाको पछि लागिकन त्यसलाई सेफली उहाँले ल्याउनु हुँदैछ अनि आफ्नो 100वटालाई पुरा गर्नुहुँदैछ। अनि जब त्यो एउटा उहाँको निम्ति यति साह्रो इम्पोर्टेन्ट, एकदमै यति साह्रो उहाँको लागि महत्त्वपूर्ण छ, त्यो चाहिँ स्वर्गमा हुने नै पिता को पनि यही इच्छा छ भनेर चाहिँ 14मा पनि लेखिएको छ, मत्ती 18 को 14मा। अनि त्यसमा त्यो मध्येमा जति पनि भेडाहरू छ 100वटामा 100वटा नै एउटा पनि साना ठुला कुनै पनि सानाहरूमध्ये एउटा पनि नष्ट नहोस् भनेर वचनले हाम्रो माझमा यो वचनलाई राखिएको छ। अनि त्यस्तै प्रकारले येशू ख्रीष्ट चाहिँ आफ्नो बगालको चिन्ता गरिराख्नु भएको छ। अनि कस्तो बगाल चाहिँ उहाँले चिन्ता गर्नुहुन्छ? आज त्यो बगाल जुन चाहिँ मण्डलीभित्रमा छ या नौलो जुन चाहिँ प्रभुलाई चिनेको छैन, संसारको सबै व्यक्तिहरूले आज उहाँलाई चिन्नुपर्ने कुराहरू हामीले त्यो वचनमा पनि भेटाउँछौँ। अनि उहाँले बगालको वास्ता अनि उहाँको बगालको फिक्री गर्नुहुँदैछ। अनि उहाँले जुन चाहिँ मण्डलीहरू दिनुभएको छ, मण्डलीभित्रमा पनि हामी ख्रीष्टको छाप त लागेका हुन्छौँ, तर हामी कतै न कतै ख्रीष्टदेखि वञ्चित हुन्छौँ। जब हामी छाप लाग्छौँ त्यति बेला छाप मात्र हाम्रोमा रहिपठाउँछ। अनि एउटा जुन चाहिँ ट्याग भन्छ है, क्रिस्चियनको एउटा ट्याग मात्रै लिएर हामी हिँडिरहेका हुन्छौँ, तर हामी आत्मामा जन्मिनुपर्छ। जब हामी आत्मामा जन्मिन्छौँ त्यति बेला चाहिँ उहाँको बगाल पुरा हुँदछ। अनि त्यही कुराहरूले चाहिँ उहाँ व्याकुलतामा पनि हुनुभएको त्यो दृश्यलाई मैले महसुस गर्न पाएँ। जब हामी प्रभु येशूलाई हामी मुक्ति उद्धार भनेर ग्रहण गर्छौँ त्यति बेला चाहिँ हामी आफ्नो हृदयबाट, हाम्रो जीवनशैलीबाट, हाम्रो जुन चाहिँ आफ्नो व्यक्तिगत हाम्रो एउटा ठाउँबाट उहाँलाई स्वीकार गर्यो भने त्यो एकदमै असल कुरा। त्यो चाहिँ आत्मामा जन्मेको कुरा। आत्मामा हामी कसरी जन्मिन्दछ भनेर कसरी चाहिँ त्यो देखा पर्छ भन्दाखेरि चाहिँ हामी हुनसक्छ हामी कुनै नराम्रो थोक खाँदै थियौँ अनि त्यो नराम्रो थोक खाँदै गर्दाखेरि चाहिँ हामी जब प्रभुमा आउँछौँ त्यो प्रभुबाट हामी छुटकारा पाउँछौँ।
अवश्य नै उहाँले हरेक कुराहरूबाट हामीलाई मुक्त गर्नुहुन्छ, स्वतन्त्र गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ। अनि त्यो हामी खाँदैनौँ अरे। तर त्यहाँबाट पनि कस्तो हुन्छ भने जसले प्रभुलाई चिनेको छैन, संसारमा यस्तो व्यक्तिहरू पनि छ जसले केही कुरा पनि खाँदैन अनि उनीहरूले पनि प्रभुलाई चिनेको छैन, तर त्यो खानु नखानुमा पनि त्यो कुरा डिफरेन्स आउँछ। उनीहरूको अन्य जातिहरूमा जसले प्रभुलाई चिन्दैन उनीहरूले पनि प्रभुलाई ग्रहण गरेको छैन, तर पनि उनीहरूले खाँदैन। त्यसलेपट्टि त्योपट्टिबाट पनि त्यो कुराहरूले पनि प्रभुको राज्यमा फरक हुँदैन अनि क्रिस्चियन नन क्रिस्चियनलाई फरक पार्दैन। अनि कोही हुन्छ जो कि एकदमै धर्म कर्म गर्ने हुन्छ व्यक्तिहरू, जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई चिनेको हुँदैन, उनीहरूले हामीभन्दा अझै धेर उनीहरूले यति साह्रो उनीहरूले पिसफुल काम गरिरहेको हुन्छ, तर पनि यसरी क्रिस्चियन नन क्रिस्चियन यानि प्रभुमा र प्रभुमा नभएकोमा फरक पर्दैन, हामी डिफरेन्स छुट्याउन सक्दैन। अनि त्यसरी नै कतिवटा कुराले चाहिँ यसरी डिफरेन्सहरू गर्न सक्दैन। तर कसरी चाहिँ हामी प्रभुमा भर पर्न सक्छौँ, कसरी चाहिँ हाम्रो आत्मा चाहिँ जन्मिन्छ, कसरी चाहिँ हामी त्यो चाहिँ एउटा पुख्ता कुरा हुन्छ, जबकि बगाललाई एउटा पूर्ण निर्माण, बगाल चाहिँ पूर्ण रूपले चाहिँ येशू ख्रीष्टको पछाडि हिँडिरहेको हामी भेटाउँछौँ भन्दाखेरि चाहिँ उहाँको वचन, उहाँको आज्ञा पालन। अनि यो आज्ञा पालन चाहिँ यस्तो आज्ञा पालन हो जसले जो चाहिँ हरेक कसैले गर्नु सक्दैन। उहाँको स्वरूपमा, उहाँको जुन चाहिँ स्वभावमा ढल्किनु नै, उहाँको स्वभावमा ढल्किनु नै एउटा उहाँको ख्रीष्टको चरित्रलाई दर्शाउँछ। अनि उहाँको विशेष जोड चाहिँ कस्तो छ भने वचनमा हामीलाई दिएको छ बार बार कि उहाँको आज्ञा पालन गर्यो भने आशिषित हुन्छ, उहाँको आज्ञा पालन गर्यो भने उहाँ जस्तै हामी हुन सक्छौँ। उहाँको आज्ञा पालन गर्दाखेरि उहाँले गर्नुभएको कामभन्दा पनि अझै हामीले ठुला ठुला कामहरू गर्न सक्छौँ। उहाँको आज्ञा पालन गर्दाखेरि हामीलाई कुनै कुराको ठेस लाग्दैन भन्ने कुराहरू। अनि यही आज्ञालाई गर्दाखेरि चाहिँ हामीले क्रिस्चियन र नन क्रिस्चियनमा हामीलाई छुट्याउँदछ अनि हामी आत्मामा बाँच्दछौँ। अनि कतै न कतै जतिसुकै धर्मशास्त्र तर पनि कतै न कतै उनीहरूले चुकी पठाउँदछ, चाहे क्रोध गर्नमा होस्, चाहे खानपिनमा होस्, चाहे कुनै कुरा चालचलनमा होस् या व्यवहारमा होस्, कुनै कुराले पनि त्यसरी छुट्याउँदछ। अनि येशू ख्रीष्ट यस्तो व्यक्ति हुनुहुन्छ जो कि जसमा कुनै पनि खोट छैन। अनि जो व्यक्तिमा खोट छैन उहाँको आज्ञा, उहाँको जुन चाहिँ जीवित वचनलाई हामीले फलो गर्दा, उहाँको वचनलाई हामीले पछ्याउँदाखेरि चाहिँ हामी हरियो खर्कामा हामी चरेको भेटाउँछौँ। अनि नदीको किनारमा रोपेको बोट चाहिँ हामी हुँदछौँ। जहिले पनि त्यो जरा चाहिँ नदीको जुन चाहिँ खोलाको पानीको किनारमा हामी भेटाइरहेको हुन्छ। त्यो पानीले हामीलाई एउटा मलिलो पारिरहेको हुन्छ। अनि त्यसरी नै उहाँसँगै उहाँको स्वरूपमा हामी ढल्किन सक्छौँ। हामी जब हेर्छौँ मण्डलीमा हामी एउटा छाप मात्र लागेकोले गर्दाखेरि हामी चाहिँ एउटा रुटिन जस्तो हामी भइपठाउँछौँ। हामी जान्छौँ मण्डलीमा, जयमसी गर्छौँ र हामी एटेन्डेन्स दिन्छौँ र आजको सेवा सङ्गति कस्तो छ सुरुदेखि अन्तिमसम्म हामी भागीदारी मात्र हुन्छौँ, तर हामी आत्मामा जन्मेका हुँदैनौँ। हामीले यो हाम्रो जुन चाहिँ परिवर्तन हुनुपर्ने कुरामा हामी परिवर्तन भइपठाउँदैनौँ। त्यही कुरा हामी निरन्तर हामी गरिराखेका हुन्छौँ। जब हामी आत्मामा जन्मिन्छौँ, हामी मण्डलीमा गएर एटेन्डेन्स मात्र होइन, तर एकदमै हामी चाहिँ एउटा दिन ब दिन, दिन ब दिन एउटा हाम्रो चाहिँ परिवर्तन हुने प्रतिक्रिया चाहिँ लागिराख्नुपर्छ। हामी जान्छौँ, त्यहाँनिर गएर वचन सुन्छौँ, त्यति बेला हामी यस आमेन प्रेज the lord हामी भनिरहेका हुन्छौँ। तर ठिक्कै जब वचनको सेसन सक्छ त्यति बेला फेरि आफ्नै स्वभावमा हामी फर्किपठाउँछौँ। कसैलाई ठेस पुर्याउने काम, कसैलाई त्यहीँनिर अल्याङ टल्याङ एउटा झुट बोल्ने काम, धोका दिने काम, त्यही मण्डलीभित्रमा पनि धोका पनि दिइरहेका हुन्छौँ, छली पनि रहेका हुन्छौँ, एकअर्कालाई खिसी ठट्टा, एउटालाई निन्दा, एउटालाई होच्याउने कुरा, कसैलाई के गर्ने कुरा, कोही चाहिँ काम गरिरहेको हुन्छ तर हात नबटाइरहेको कुराहरू, एउटाले मात्रै जे पनि गर्नु छ, सबै भार चाहिँ एउटालाई मात्रै दिइरहेको कुराहरू, त्यस्तोहरू पनि हामी भेटाउँछौँ है। कोही चाहिँ आफ्नो औधादेखि नहल्लिने कुराहरू, जो चाहिँ आफ्नो औधामा पाइसकेको हुन्छ, गुरुजनहरू हुनुहुन्छ, उनीहरू चाहिँ आफ्नो औधादेखि नहल्लिने कुराहरू पनि देखे पठाउँछौँ। परमप्रभुले भन्नुभएको छ, तिमीहरूको जुन चाहिँ राज्य छ, तिमीहरू चाहिँ एउटा दास भइकन, एउटा जस्तो म छु, उहाँले आफ्नो चेलाहरूको पाउ धोइकन आफ्नो नम्रतालाई देखाउनु भएको छ। अनि येशू प्रभुले त्यो कुरा गर्दाखेरि कहिले पनि आफूलाई होचिएको महसुस गर्नु भएन। अनि परमप्रभुले भन्नुभयो कि मेरो पछाडि लाग्यो भने चाहिँ तिमीहरू तल्लो स्तरबाट चाहिँ तिमीहरू आउनुपर्छ, तिमीहरू माथि होइन तलका हुनुपर्छ भनेर भन्नुभएको छ। उहाँको जस्तै दास भइकन यानि हामीले चाहिँ त्यो सानोतिनो पनि हामीले जुन चाहिँ कष्टहरू गर्छौँ, मण्डलीतिर काम गर्छौँ, धेरै कुरामा हामी कसैलाई अब सहयोग दिन्छौँ या केही पनि गर्छौँ, त्यसले हामीलाई दास होइन, तर परमप्रभु जस्तै स्वभावमा हामीले त्यो आफूले आफूलाई निर्माण गर्दै गरेको हामीले भेटाउँछौँ। हामीले त्यो कुरा भेटाएन भने हामीले यो बुझ्नुपर्छ कि कतै न कतै हाम्रोमा कमी भइरहेको छ। हामी अहिले वचन सुनिरहेका छौँ, बसिन्जेलसम्म त्यो सिटमा बसिन्जेलसम्म चाहिँ हामी वचन सुनिरहेका छौँ, एक कानले भर्दैछौँ भर्दैछौँ, तर अर्को कानले पनि हामीले फ्याँकिरहेको भेटाउँछौँ। अनि जब हामी आफ्नै भित्रमा, हामीले आफ्नो व्यक्तिगत जीवनमा, हामीले आफ्नो स्वभावमा हामीले परिवर्तन गर्दैनौँ, कसैलाई हामीले प्रोत्साहन दिँदैनौँ, गर्दैनौँ, कसैलाई हामीले इन्करेजमेन्ट गर्दैनौँ, कसैको हामीले हात बटाउँदैनौँ, कसैलाई हामीले हेल्प गर्दैनौँ, हामीले मुखले मात्र सबै कुरा गर्छौँ। अनि जसले गर्दैछ उसलाई पनि फुर्काएर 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 अझै गर्ने एउटा उसलाई साधन बनाउँछौँ। गर्ने मान्छेले यो थाहा पाइरहेको हुन्छ कि उसले चाहिँ मलाई फुर्काइरहेको छ, उसले चाहिँ मलाई एकदमै माथि उचालिरहेको छ, शब्द शब्दबाट माथि उचालिरहेछ, तर ऊ चाहिँ त्यो कुरा गर्दैन, उसले फुर्काउँछ र म फुर्केर गरिरहेको छु भन्ने अगाडिको जुन चाहिँ व्यक्तिले यो सोची पठाउँछ। तर होइन, हामी भुलि पठाउँछ कि अगाडि जसलाई हामीले फुर्काउँदै त्यो मान्छेको पनि एउटा प्रभुले दिनुभएको बुद्धि, ज्ञान, सुन्ने क्षमता, सुनेर बुझ्ने क्षमताहरू दिनुभएको छ। सबै कुरा जुन चाहिँ फुर्काइरहेको, छलिरहेको कुरा हामीले थाहा पाइरहेका हुन्छौँ, तर यो कुरालाई हामीले इन्कार नगरिकन जसले गर्छ, जसले नम्रतापूर्वक गरिरहेको छ, त्यो चाहिँ परमप्रभु येशू प्रभु ख्रिस्टको उहाँको निर्माणमा निर्मित हुँदै गइरहेको त्यो कुरा उहाँले यो कुरालाई बुझ्नु सक्छ। अनि जसले गर्दैन, जसले चाहिँ अर्कोलाई नै अर्कोलाई नै, आफूले केही नगर्ने, अरूलाई नै त्यो दिने, वचन सुन्दैछ तर त्यो कुरा अरूमाथि नै एउटा भार दिने, भारलाई अझै बोकाउने गर्दाखेरि चाहिँ त्यो चाहिँ परमप्रभुको बगालभित्र आएको छैन। ऊ चाहिँ नयाँ आत्मा, उनीहरू चाहिँ आत्मामा जन्मेको छैन, उनीहरू नयाँ सृष्टि भएको छैन। त्यो कुरा हामी बुझ्नमा पाउँछ। अनि बगालको चिन्ता गर्नुभएको कारण चाहिँ यही हो। परमप्रभुले यही कुराहरू देखाइराख्नु भएको थियो। उहाँ व्याकुलतामा उहाँले खोजिराख्नु भएको थियो। अहिलेसम्म त्यो जुन चाहिँ 99 भेडाहरूलाई छोडिकन एउटा पछि लाग्नु भएको छ, त्यो एउटा भेडा पनि त्यो माध्यमको भेडा उहाँले भेटाउनु भएको छैन। अनि मण्डली मण्डलीमा आज यही भन्नु भइरहेको छ, मेरो बगाल खै, मेरो बगाल खै भनेर त्यो बगालको चाहना उहाँले राख्नु भएको छ। आज म एउटा मण्डलीमा म छु, म एउटा बगालको एउटा भेडा म हराएको छु। म आफैले आफैलाई मैले जाँच्नुपर्ने कुरा आउँछ कि म कस्तो खालको भेडा भएँ, म के साँच्चै नै येशू प्रभुलाई मैले पछ्याइरहेको छु, साँच्चै नै मैले येशू प्रभुको वचनमा उहाँको आज्ञामा म हिँडिरहेको छु भन्ने कुराहरू। अनि जखायसपट्टि उहाँले फर्केर हेर्नु भएन, जस दाहिनेपट्टि उहाँले आफ्नो मुहारलाई फर्काउनु भयो, तर तृषित एकदमै व्याकुलतामा हुनुभयो। उहाँले जखायसलाई पनि एप्रिसिएट गर्नु भएन। उहाँले जखायसले जुन प्रकारको पछ्याइरहेको थियो, जखायस जस्तो व्यक्ति मण्डलीले आज प्रभु येशूलाई पछ्याइरहेको छ। त्यो जखायस चाहिँ कस्तो खालको व्यक्ति थियो भने उसले चाहिँ उहाँको स्वरूपमा ढल्किने खालको जखायसले पछ्याएको थिएन। जखायसले भन्दै थियो कि तपाईँ कहाँ जानुहुँदैछ, म तपाईँकै पछाडि छु त भनेर भनिरहेको थियो, शब्द भनिरहेको थियो। अनि जखायसलाई थाहै छैन कि प्रभु येशू कहाँ गइरहेको थियो भनेर। आज मण्डलीले जान्नुपर्ने जखायस जस्तो मण्डली आज खडा भएको छ। त्यो जेनेरेसनको कुरा मैले गरेको थिएँ। जखायस जस्तो जेनेरेसनले आज येशू प्रभुलाई थाहा गर्न सक्दैन कि प्रभु येशू चाहिँ कहाँ गइराख्नु भएको छ। त्यो जेनेरेसनले बुझ्न सक्दैन। जखायसलाई थाहा हुनुपर्ने, जखायस जस्तो जेनेरेसनलाई थाहा हुनुपर्ने कि उहाँको जिउँदो वचन, उहाँको आज्ञा पालन गर्दाखेरि हामीले प्रभु येशू कहाँ जानुहुँदैछ, उहाँ हरियो खर्कामै जानुहुन्छ जहाँ कि बगालहरूले चढ्न सकोस्। किनभने भजन सङ्ग्रह 23 भनिरहेको छ, उहाँले मलाई हरियो खर्कामा चराउनुहुन्छ, सुखचैनको पानी छेउमा उहाँले डोर्याउनुहुन्छ। यो कुरा हामीले मनन गर्नुपर्छ कि उहाँ कहाँ जानुहुँदैछ, उहाँले बगालको खोजी कहाँ गर्नुहुँदैछ। आज तपाईँ अनि मेरो माझमा प्रश्न उठ्दछ। अनि तपाईँ अनि मेरो जीवनमा के म येशू प्रभु जस्तै उहाँको छविलाई मैले लिएको छु? के म मण्डली जाँदैछु, अरूलाई मात्र भार दिँदैछु, आफूले त्यो कुरा भार उठाएको छुइनँ? जखायसले त्यो स्त्रीलाई भार उठाएको थियो, जखायसले त्यो स्त्रीलाई भार दिएको थियो। त्यो जेनेरेसनले चाहिँ, अहिलेको जेनेरेसनले चाहिँ मण्डलीमा मात्रै त्यो भार दिइरहेको छ। त्यो भारलाई मैले पनि उठाउन सक्छु, सानो कुराले पनि म त्यो भारलाई उठाउन सक्छु। म यो भन्दिनँ कि म त्यो सानो काम गर्दाखेरि या ठुलो काम गर्दाखेरि मेरो आफ्नो प्रेस्टिजलाई, मेरो आफ्नो औधालाई सम्हाल्नुपर्छ, त्यो कुरा आउँदैन। किनभने येशू प्रभुले चाहिँ उहाँ त परमेश्वर, जीवित परमेश्वरको पुत्र येशू ख्रिस्ट हुनुहुन्थ्यो, तर पनि उहाँले आफ्नो औधालाई सम्हाल्नु भएन। उहाँ तल्लो स्थानमा रहिकन आफ्नो दासहरूको खुट्टाहरूलाई धुनुभएको थियो। आज प्रभु येशूले त्यही कुराहरू खोज्नुहुँदैछ मण्डलीमा। जखायस जस्तो व्यक्ति होइन, जखायस जस्तो जेनेरेसन होइन, जसले कि उहाँलाई पछ्याउनु मात्रै, निहार्न लागि मात्र होइन, तर उहाँकै स्वरूपमा हुनका निम्ति उहाँले खोजिराख्नु भएको छ। आज तपाईँहरू मेरो बिचमा बगाल चाहिँ हामी कस्तो बगाल हुँदा गइरहेको छौँ, प्रभुले त्यही भनिराख्नु भएछ। परमप्रभुले तपाईँ अनि मलाई धेरै आशिष दिनुभएको छ आजको यो वचनलाई। अनि हामी मनन गरौँ कि हामी कस्तो बगालमा छौँ। हुन्छ, फेरि पनि जय मसीह।